नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हामीले अस्ति यो कहाँसम्म, कुनसम्म सक्यौँ? कुशल कल्प है, कप्पसम्म चाहिँ नि हामीले पढिसकेका छौँ है। एकैछिन यो माथिको सम्झिनु भएको छ? माथि हामीले के के पढिसक्यौँ त? समयको कतिवटा छ? नौवटा है। समय एकछिन हामी रिभिजन एकछिन गरौँ है। समयको नौवटा है। समय कारणहरूको मेलमिलाप हुने अर्थमा समवाय। अलिक गाह्रो छ है यो। र यसलाई चाहिँ नि अलि दिनदिनै एक एकचोटि पढ्नुभयो भने है, 5 मिनेट, 10 मिनेट पढ्नुभयो भने अलि सजिलो हुन्छ कि है। अलिकति गाह्रो चाहिँ छ यो। समय 9मा समवाय, कारणहरू मेलमिलाप हुने अर्थमा, समूह अर्थमा है, कारण अर्थमा, अवसर अर्थ, तृष्णा बोध गर्ने अर्थ, समय, प्रहाण, दमन गर्ने अर्थ, प्राप्त हुने अर्थ, दृष्टि भन्ने अर्थमा। ल, एकजनाले एउटा एउटा पढ्नुभयो भने यो सम्झिनलाई अलि सजिलो हुन्छ कि है। यो रिभिजन गर्नुभयो भने एकचोटि पढौँ न है हामी। अनि एकजनाले पढ्नु अनि अरूले सुन्नुहुन्छ। त्यसो गर्दाखेरि अनि हामीलाई रिभिजन पनि भइरहेको छ है। जुनुजीले पढिदिनु होला यो समयको। जुनु तुलाधरजीले।
हस् गुरुमा।
हुन्छ।
समय जम्मा नौवटा, यसको गाथा 778। समयो समवायो वाये च समूहे कारणे खणे। पटिवेधसिया काले पहाने लाभ दिट्ठिसु।
यो अर्थ पनि पढिदिनु होला।
समयो, समय शब्दको अर्थ, समवाय च कारणहरू मेलमिलाप हुने अर्थमा, समूहे समूह अर्थमा, कारणे कारण अर्थमा, खणे अवसर अर्थमा, पटिवेधे तीक्ष्ण बोध गर्ने अर्थमा, काले समयमा, पहाने प्रहाण दमन गर्नु अर्थमा, लाभ प्राप्त गर्ने, दिट्ठिसु धारणा दृष्टिहरूमा, सिया सप्तमी आख्यात क्रिया अस धातु हुने हुन्छ। समवाय समूह यो चाहिने।
यो चाहिँ यो पर्दैन है। अर्को एकजनाले वण्णको पढिदिनु होला। गोपालजी, गोपालजी, गोपालजी हुनुहुन्छ? हामी यो सिरियल वाइज जाउँ न है। रोल नम्बर वाइज जाउँ है। गोपालजीले पढिदिनु। हजुर।
हस्, वन्दना गुरुमा। वण्णो सण्ठानो वण्णसण्ठानरूपेसु जाति छविसुं कारणे पमाणे च पसंसायं अक्खरे च एसे गुणे। वण्णो वर्ण शब्द, सट्ठान असो इत्यादि आकारमा, रूपेसु सेतो कालो इत्यादि रूप वर्णहरूमा, जाति छविसु, जाति प्लस छविसु, जाति कुल ब्राह्मण क्षेत्री जातको आधारमा, छविसु छालामा, कारणे कारणमा, पमाणे च नाप परिमाण अर्थमा, पसंसायं प्रशंसा अर्थमा, अक्खरे च अक्षर अर्थमा, यसे यश कीर्ति अर्थमा, गुणे शील इत्यादि गुणधर्ममा। सण्ठान रूप जाति छवि कारण पमाण प्रशंसा अक्षर एष गुण।
ल, अब अर्को गुण दिदीले उपोसथको पढिदिनुहोस्।
उपोसथ 5। उद्देसे पातिमोक्खस्स पन्नत्तियमुपोसथो पन्नत्तियं उपोसथो। उपवासे च अट्ठङ्गे उपोसथदिने सिया। उपोसथो, उपोसथ शब्द। पातिमोक्खस्स, प्रातिमोक्षलाई, उद्देसे वाचन गर्ने अर्थमा, पन्नत्तियं नाम प्रज्ञप्तिमा, उपवासे उपोसथ बस्नेमा, अट्ठङ्गे अट्ठङ्ग शील, उपोसथदिने उपोसथ गर्ने दिनमा। अनि यसको चाहिँ पातिमोक्ख, ए, बाकी छ, सिया हुने गर्छ। पातिमोक्ख, पन्नत्तिय, उपवास, अट्ठङ्ग, उपोसथ दिन। पाँच।
हजुर। ल, अब सुधाजीले ब्रह्मचर्यको 10वटा।
हुन्छ गुरुमा, वन्दना गुरुमा।
सुखी होस्, निरोगी होस्।
ब्रह्मचर्यको 10वटा। यो तल वर्ड मात्र स्टार्ट गर्ने हो है?
यो गाथा, हजुर। दानस्मिं ब्रह्मचर्य।
हस्। ब्रह्मचर्यको, दानस्मिं ब्रह्मचर्यमप्पमञ्ञासु शासने मैथुनारतियं वेय्यावच्चे सदारतुट्ठियं पञ्चशीलारियमग्गो पोसथङ्गधीतिसु च। पोसथङ्गधीतिसु च। ब्राकेटमा पञ्चशील प्लस त्यसको विग्रह भयो, अरियमग्ग प्लस।
विग्रह होइन, यो सन्धि, सन्धि हो।
सन्धिको, हजुर, हजुर।
सन्धि छुट्याएको हो है।
पञ्चशीलारियमग्गो र
लाई पञ्चशील अरियमग्ग।
र पोसथङ्गधीतिसु चको चाहिँ उपोसथङ्ग प्लस धीतिसु।
हजुर।
चको चाहिँ छैन। अब शब्दहरू चाहिँ ब्रह्मचर्यं, ब्रह्मचर्य शब्द, दानस्मिं दानमा, अप्पमञ्ञासु करुणा र मुदितामा, शासने बुद्ध शासनमा, मैथुनारतियं मैथुनबाट अलग्ग रहनु, वेय्यावच्चे ठूलो सानो काम कार्य गर्नु, सदारतुट्ठियं आफ्नो जहानसँग मात्रै सन्तोष रहनु, पञ्चशील, पञ्चशील, अरियमग्गो आर्यमार्ग, उपोसथङ्ग उपोसथ अङ्ग, धीतिसु च कोसिस गर्ने अर्थमा, सिया हुने गर्छ। त्यो पनि पढ्ने?
दान, अप्पमञ्ञा, शासन, मैथुनरति, वेय्यावच्च, सदारतुट्ठि, पञ्चशील, अरियमग्ग, उपोसथंग, धिति।
यो शब्दहरू चाहिँ नि कुन कुन शब्दको अर्थमा हुन्छ? ब्रह्मचर्य है, ब्रह्मचर्य शब्दको अर्थमा चाहिँ नि यो अर्थहरू प्रयोग हुन्छ। ल, अब अर्को धम्म। धम्म।
हामीलाई होमवर्क यसरी नै लेख्न दिएको हो गुरुमा?
हजुर?
हामीलाई होमवर्क दिनुभएको थियो नि, यो मलाई पनि धिति लोमहंस परेको थियो नि, होइन? यो अहिले भर्खर हो, यही परेको हो नि मलाई, होइन? यो हजुर, अनि लोमहंस सूत्रको, अनि यो गर्ने चाहिँ
लोमहंस। सूत्रमा ब्रह्मचर्य शब्द भेटाउनुभयो?
मैले त्यो मज्झिम निकायमा हेरेको, ब्रह्मचर्य त भेटाएँ, तर गर्न चाहिँ आएन क्या, कसरी गर्ने भनेर चाहिँ
त्यो सूत्रको अनुवाद पढ्नु, होइन, अर्थ।
हजुर।
अनि त्यो अर्थमा चाहिँ नि त्यो ब्रह्मचर्यलाई कसरी अनुवाद गरेको छ? यो थिति, थिति भनेको के भयो? थिति भनेको कोसिस गर्ने है, कोसिस गर्ने अर्थमा प्रयोग भएको छ कि छैन त्यसमा?
वीर्य अर्थमा। वीर्य अर्थमा, हजुर। ए, वीर्य अर्थमा भनेर रहेछ, होइन?
हजुर। कसरी अनुवाद भएको छ त्यसमा?
गुरुमा, यो होमवर्क गरिसकेकाहरूले यो कहिले यो के बुझाउने हो कि यो देखाउने हो कि के हुन्छ?
हजुर। मलाई बुझाउनु पर्छ, मलाई इमेल गरेर पठाउनु न, सक्यो भने।
यो टर्म पेपरै हो कि होमवर्क मात्रै हो त?
टर्म पेपर हो।
टर्म पेपर हो। अब अनि त्यही भएर यसरी ठ्याक्क कसरी गर्ने भनेर चाहिँ थाहा नै भएन कि। अब त्यो जुन अर्थमा दिएछ अनि त्यसलाई हामीले पनि बयान गर्ने कि कस्तो हो, के हो?
बयान अलिकति त व्याख्या गर्नुपर्छ। अलिकति व्याख्या गर्नुपर्छ।
त्यही त, खासै मेन लेख्ने चाहिँ के भनेर थाहा भएन कि मलाई त।
अब यो लोमहंस सूत्र पढ्नुभयो नि तपाईँले, होइन? त्यसमा ब्रह्मचर्यको प्रयोग भएको छ, होइन? अनि त्यो ब्रह्मचर्य चाहिँ नि यो कोसिस गर्ने अर्थमा प्रयोग भएको छ नि।
हजुर, हजुर।
त्यो ब्रह्मचर्य चाहिँ कोसिस भएको अर्थमा यहाँ चाहिँ प्रयोग भइराखेको छ भनेर चाहिँ नि लेख्ने हो कि।
ए, ए।
है। यसमा ब्रह्मचर्यको अर्थ 10 वटा छ, त्यसमध्ये चाहिँ नि यो सूत्रमा चाहिँ ब्रह्मचर्य चाहिँ नि, होइन, कोसिस गर्ने अर्थमा चाहिँ प्रयोग भएको छ भनेर त्यसरी भन्नु पर्यो।
पुष्टि गर्ने।
पुष्टि गर्नु पर्यो। त्यस्तो भनेको हो।
हस्।
है।
हस्, हस्।
ल, अब अर्को रेणुजी हुनुहुन्छ? भन्ते नै हुनुहुन्न जस्तो छ। रेणुजी हुनुहुन्छ?
गुरुमा वन्दना, म छु।
ए, हुन्छ, हुनुहुन्छ। ल, यो रेणुजीले चाहिँ यो धम्म शब्दको 14 वटा।
धम्मको 14 वटा अर्थ छ।
हजुर, हजुर।
धम्मो स्वभावे, परियत्ति पञ्ञा, न्यायेसु सच्चपक्कतिसु पुञ्ञे। ञेय्ये गुणाचार समाधिसुपि निस्सत्तत्तापत्तिसु कारणादो। धम्मो धर्म शब्द, स्वभावे विपरीत नभएको स्वभाव अर्थमा, परियत्ति विनय अभिधर्म र सूत्र अर्थमा, पञ्ञा प्रज्ञा अर्थमा, न्यायेसु युक्ति वा न्याय हुने अर्थहरूमा, प्रतिपत्ति र मार्ग आदिमा, सच्च सत्य अर्थमा, पक्कतिसु प्राकृतिक अर्थमा, पुञ्ञे पुण्य अर्थमा, ञेय्य संखार विकार लक्षण निर्माण प्रज्ञप्ति धर्म भनिने पाँचवटा जान्नुपर्ने अर्थमा, गुण उपकार गुणमा, आचार, आचरण अर्थमा। समाधिसुपि, समाधि अर्थमा। निस्सत्तता, निस्सत्त्व, निर्जीवको भावमा, सत्त्व स्वभावको अभावमा। आपत्तिसु, आपत्तिमा, विनयको पाराजिका दोष धर्ममा। कारणादौ, कारण इत्यादिमा सिया हुने गर्छ। स्वभाव, परियत्ति, पञ्ञा, न्याय, सच्च, पक्कति, पुण्य, ज्ञेय, गुण, आचार, आपत्ति, कारण। ज्ञेय धर्म पाँचवटा त पर्दैन, त्यो अर्कै भयो। संखार बनाउने स्वभाव, विकार परिवर्तन तथा नाश हुने स्वभाव, लक्षण लक्षण, निब्बान निर्वाण, बाहिरी आरम्मण, पञ्ञत्ति विभिन्न प्रकारले जनाउने बुझाउने स्वभाव। संखार चित्त 1 प्लस चेतसिक 52, नाम धर्म 53 वटा, निपन्न रूप 18, विकार विञ्ञत्ति रूप दुईवटा र लहुता, मृदुता, कमनीयता गरी विकार रूप पाँचवटा। लक्षण उपचय, सन्तति, जडता, अनिच्चता भन्ने लक्षण रूप चारवटा।
यहाँ चित्त एक भनेर किन 89वटा चित्तलाई किन एक मात्रै भनेको?
89लाई चित्त 1 प्लस चेतसिक 52। 89वटै चित्त।
हामीले थाहा भएको चित्त चाहिँ नि 89वटा छ, यहाँ चाहिँ एकवटा मात्रै भनेको छ।
मेन त चित्त भनेको एउटा हो, त्यो चित्तमा चेतसिक अरू धर्महरू मिलिसकेपछि अर्को चित्त बन्ने भएर त्यो के 89वटा त्यस्तो भएको जस्तो
होइन? होइन, त्यस्तो होइन, त्यस्तो होइन। चित्त 89वटा छ, तर त्यो 89वटै चित्तको लक्षण के त भन्दाखेरि आरम्मणलाई, आरम्मण विजानन लक्षण अरे के, आरम्मणलाई जान्ने, थाहा पाउने लक्षण छ। त्यो 89वटा चित्तले नै चित्तलाई थाहा पाउने लक्षण एउटा मात्रै छ।
लक्षणको हिसाबले?
लक्षणको हिसाबले एउटा मात्रै छ। स्वभाव, होइन, लक्षण भनेको त्यसको स्वभावको हिसाबले एउटा मात्रै छ। चित्तलाई थाहा पाउने स्वभाव।
लक्षणको हिसाबले चाहिँ भयो।
हजुर?
लक्षणको
एउटा भयो। त्यो 89वटै चित्तको स्वभाव चाहिँ आरम्मणलाई थाहा पाउने स्वभाव छ। चेतसिक 52वटा, हामीले थाहा भएको चेतसिक 52वटै छ, होइन? तर यहाँ पनि 52वटै देखाइराखेको छ भनेको चाहिँ त्यो 52वटै चेतसिकमा 52वटै स्वभाव छ है। वितर्क, अब वितर्कको वितर्ककै स्वभाव हुन्छ, विचारको विचार, वितर्क विचार, प्रीति, होइन, सुख, एकाग्रता, त्यो फरक फरक स्वभाव छ नि। त्यो सुख भनेको फरक, प्रीति भनेको फरक, होइन? अनि लोभ, मान, दिट्ठि, होइन, दोष, ईर्ष्या, मात्सर्य, कौकृत्य, यो सबै चेतसिक हो नि। यो आफ्नै स्वभाव छ। दोषको दोष नै स्वभाव छ, ईर्ष्याको ईर्ष्याकै स्वभाव छ, मात्सर्यको मात्सर्यै स्वभाव छ। त्यो 52वटा चैतसिकमा 52वटै फरक फरक स्वभाव छ। त्यसैले यो चेतसिक 52 भनेको, त्यसैले यहाँ नाम धर्म 53वटा भनेको छ। चेतसिक 52 र चित्त एकवटा। चित्तको स्वभाव आरम्मणलाई थाहा पाउने स्वभाव है। फरक, 89वटा चित्त भए पनि लक्षण र स्वभाव चाहिँ एउटा मात्रै छ। यो निपन्न रूप 18वटा पनि त्यो आफ्नै स्वभाव 18 किसिमको छ। हजुर।
अनि अरू पनि रूप धर्मै गुरुमा, यो विकारमा विञ्ञत्ति रूप दुईवटा, लहुता, मृदुता, कमनीयता गरी पाँचवटा भयो।
अब यो जुन यो निपन्न रूप 18वटा भनेको यो 18 किसिमको स्वभाव भएको, खास भएको 28वटा हो है। यो रूप 28वटा छ, तर यहाँ 18वटा मात्रै किन भनेको त भन्दाखेरि त्यो 18वटाको फरक फरक स्वभाव छ, होइन? त्यो 18वटामा चाहिँ नि फेरि यो कुराहरू चाहिँ नि त्यसमै गाभिएर चाहिँ उत्पन्न हुन्छ। त्यसैले बाँकी आठवटा, हैन, बाँकी कतिवटा भयो? 18 र 28 मा।
18मा 10वटा भयो नि, हैन गुरुमा? 28।
10वटा है, सरी, 10वटा बाँकी भयो नि है। त्यो 10वटा बाँकी किन राखेको त भन्दाखेरि यो 18वटामा नै त्यो 10वटा चाहिँ गाभिएर आउने भएको कारणले 18वटा मात्रै भनेको। त्यो गाभिने कुराहरू चाहिँ के के हो त भन्दाखेरि यो दुईवटा, हैन, यो लहुता, मुदुता, कमनीयता, यो पाँचवटा भयो।
5, 6, 7, 8, 9,
यो पाँचवटा भयो, उपचय, सन्तति, जरता, अनिच्चता। अर्को एउटा के हो? कमनीयता, मुदुता, लहुता, लहुता, मुदुता, कमनीयता, उपचय, सन्तति, जरता, अनिच्चता।
उपचय, सन्तति, जरता, अनिच्चता।
एउटा बाँकी छ यहाँ। दुईवटा।
ओलारक रूप भन्छ, त्यो पनि।
मुदुता, कमनीयता, उपचय, सन्तति, जरता। एउटा आकाश होला, आकाश।
आकाश, आकाशलाई पनि रूपै भन्छ त गुरुमा?
आकाश भनेको पनि रूपै हो।
एउटा परिच्छेद भन्ने पनि छ, होइन गुरुमा?
हजुर?
परिच्छेद भन्ने पनि छ जस्तो लाग्यो।
परिच्छेद भनेकै आकाश हो, परिच्छेद रूप भनेको।
परिच्छेद रूप।
10वटा के के भन्नुभयो गुरुमा? विञ्ञत्ति दुईटा, लहुता, मुदुता, कमनीयता।
यो मुदुता, कमनीयता यो पाँचवटा, अनि उपचय, सन्तति, जरता, अनिच्चता चारवटा, अनि परिच्छेद रूप एउटा।
अनिच्चता।
परिच्छेद।
परिच्छेद एउटा, विकार पाँचवटा, लक्षण चारवटा।
आहार। हो, परिच्छेद एउटा थप्नुपर्छ यसमा। है, जुन चाहिँ आकाश धातुलाई परिच्छेद रूप भनेको हो। आकाश धातु, आकाश धातु, पृथ्वी, आपो, तेजो, वायु। बुझ्नुभयो? भयो है, यो फरक भयो नि। ल, अब 8-9 वटाको उत्पलजीले पढिदिनु होला। उत्पल, VERNA भनेर छ है बिचको। भर्न, भर्न, वर्ण हो कि वर्ण हो?
वर्ण हो।
यहाँ वर्ण भनेर उत्पल वर्ण कंसाकार है तपाईँको।
हजुर।
हजुर, हजुर।
अत्थो पयोजने सद्दाभिधेय्य वुद्धियं धने वत्थुम्हि कारणे नासे हिते पश्चिमपब्बते। अत्थो अर्थ शब्द, पयोजने प्रतिफल अर्थमा, सद्दाभिधेय्य शब्दले बताइएको अर्थमा, वुद्धियं वृद्धि हुने अर्थमा, धने धन अर्थमा, वत्थुम्हि द्रव्य वस्तुमा, कारणे कारण अर्थमा, नासे नाश हुने अर्थमा, हिते हित हुने अर्थमा, पश्चिम पब्बते अत्थगिरि नाम भएको पश्चिम पर्वतमा। पयोजन सद्दाभिधेय्य वुद्धि धन वत्थु कारण नास हित पश्चिम पब्बत।
पश्चिम पब्बत। ल, अब गुण, गुणको जुनु डंगोल, जुनुजीले भनिदिनु।
हेलो।
हेलो, हजुर।
गुणको होइन?
हजुर।
गुण। गुणो पतलारिसीसु, पतलारिसी।
पतलराशिसु।
पतलराशिसु आनिशंसे च बन्धने अपधाने च सीलादौ सुक्खादिम्हि जियाय च। गुण शब्द, गुण शब्दको अर्थमा। पतः तह पत्र अर्थमा। दुई गुणा भएको संघाती। पारूपण गरेर इत्यादि अर्थमा, पारूपण गरेर। अनि राशिषु थुप्रो, रास अर्थहरूमा। वर्ष गुण क्रमैसँग त्याग्छन् भनी राशि अर्थमा। अनि आनिशंसे, आनिशंस अर्थमा। 100 गुणा दक्षिणाबाट प्रतिफल प्राप्त गर्न सकिन्छ अर्थमा। बन्धने, बन्धन अर्थमा। पञ्चकामगुण आरम्मणले बाँधिने अर्थमा। पतल, राशि, आनिशंस, बन्धन, अपधान। यता अपधानको लागि छ। अपधाने, अप्रधान अर्थमा। शीलादौ, शील इत्यादि गुण धर्म अर्थमा। सुक्खादिम्हि, सेतो इत्यादि अर्थमा। जियाय च परिञ्जो, धनुषको डोरी, धनुषको डोरी अर्थमा। सिया हुने गर्छ।
पतल, राशि, आनिशंस,
आनिशंस, बन्धन, अपधान, शील, अपधान, शील, सुक्ख, जिया।
अब हामीले यो कामगुण, कामगुण भनेर भन्छ नि, पञ्चकाम गुण भन्छ। त्यहाँ त्यसमा भएको जुन गुण शब्दलाई हामीले राम्रो भनेर मात्रै थाहा छ है। गुण भनेपछि अब राम्रो क्वालिटी भएको व्यक्ति, होइन, गुण छ, उसको गुण छ, उसमा क्षमता छ, त्यसरी बुझ्छौँ नि त। तर यहाँ पञ्चकाम गुण भनेपछि केलाई भनेको त? पञ्चकाम गुण भनेर काम भनेको के हो, गुण भनेको के हो? यो पञ्चकाम गुणको काम र गुणमा काम भनेको के हो? काम गर्ने काम हो यो?
गर्ने काम भयो। काम।
काम भनेको के हो यसमा? पञ्चकाम गुणको काम भनेको के हो?
पञ्चकाम गुण, राग।
कामको अर्थ के हो? कामको अर्थ हामीले थाहा भएको काम भनेको ज्या, होइन?
काम गर्ने।
काम गर्ने भनेर मात्रै थाहा छ। तर साँच्चै यो कामको अर्थ के हो?
पञ्च इन्द्रियले देखाउने गुण होला नि, गुरुमा?
काम भनेको, काम धातुको अर्थ के हो? काम धातुको अर्थ टाँसिने स्वभाव होइन? काम, टाँसिने स्वभाव जस्तो छ काम भनेको। एकैछिन है। कामको कुन धातु हो? काम। कमु धातु है। कामको धातु के हो? कमु धातु। कमु भनेको इच्छा। कमु धातुको अर्थ इच्छा हुनु।
आसक्ति।
इच्छा हुने अर्थमा चाहिँ आउँछ। कमु धातुको अर्थ इच्छा, इच्छा भन्ने अर्थमा आउँछ है। त्यो कमु धातुबाट काम भएको हो, इच्छा, चाहना, होइन? अनि गुण भनेको यहाँ के छ? गुण भनेको क्षमता हो। यहाँ गुण भनेको होइन, यो काम गुणको गुण चाहिँ नि बन्धन, बाँडिने अर्थमा है, इच्छा चाहनामा बाँडिने अर्थमा चाहिँ नि आइराखेको छ यो काम गुणमा गुण शब्द। सो पञ्चकाम गुण भनेपछि अब यो पाँचवटा होइन, आँखा, कान, नाक अनि इन्द्रिय, पाँच इन्द्रिय होइन, पाँचवटा इन्द्रिय, स्वाद लिने, स्पर्श गर्ने, यसबाट चाहिँ नि हाम्रो चाहनाहरू उत्पन्न हुन्छ।
इन्द्रिय
है। त्यो चाहनाहरू उत्पन्न भइसकेपछि त्यसमा के हुन्छ? बाँडिन्छ। बन्धन भइराखेको हुन्छ त्यसमा, त्यसमा चाहिँ नि बाँधिएको हुन्छ है, बाँधिराखेको हुन्छ है। हामीले जहिले पनि आसक्त हुने त्यस्तो शब्द मात्रै प्रयोग गर्छ नि, होइन? लोभ भनेपछि आसक्त हुने त्यस्तो शब्दमा। तर अर्को अर्थमा बुझाउनु पर्दा, अर्को शब्दमा बुझाउनु पर्दाखेरि कस्तो शब्दमा बुझाउने त? बाँडिने शब्द, होइन? बाँड्यो भने त्यो छुट्याउन सकिँदैन है। त्यसैले चाहिँ नि यो यसरी चाहिँ नि यो अर्थ लगाउनु पर्ने हुन्छ है हामीले। यो जुन अनेक अर्थ पढेको भनेकै यो शब्दहरूको, होइन, फरक फरक अर्थहरू रहेको कुरालाई चाहिँ हामीमा ज्ञान भएर आउँछ है। ल, अब अर्को साधु, अष्टरत्न दाइले पढिदिनु होला, साधु।
साधु। सुन्दरे दलिकम्मे च आयाचने सम्पतिच्छने सज्जने सम्पहंसायं साध्वाभिधेयलिङ्गिकं साधु अभिधेयलिङ्गिकं। साधु शब्द। सुन्दरे सुन्दर अर्थमा, दलिकम्मे दृढतापूर्वक काम गर्ने अर्थमा, आयाचने क्षमा याचना गर्ने अर्थमा, सम्पतिच्छने स्वीकार गर्ने अर्थमा, सज्जने सत्पुरुष असल व्यक्तिको अर्थमा, सम्पहंसायं प्रफुल्लित हुने अर्थमा, अभिधेयलिङ्गिकं, साधु शब्द विशेष्यको लिङ्ग हेरी विशेषणको लिङ्ग हुन्छ। सुन्दर, दलिकम्म, आयाचना, सम्पतिच्छन, सज्जन, सम्पहंसा।
ल, यो साधुको छवटा अर्थ भयो। अब ज्ञान दर्शन, ज्ञान दर्शनको छवटा, यो पनि दाइले नै पढिदिनु होला। ज्ञान दर्शन।
ज्ञान दर्शन। फले विपस्सना दिब्बं चक्खु सब्बञ्ञुतासु च। पच्चवेक्खणञाणम्हि मग्गे च ज्ञानदस्सनं। ज्ञान दर्शन, ज्ञान दर्शन शब्द। फले फल चार अर्थमा, विपश्यना,
फल चार अर्थमा भनेको यो फल भनेर फलफुललाई भनेको होइन नि फेरि। यो फल भनेको मार्गफलको फल है, जुन सोतापत्ति फल, सकदागामी फल, अनागामी, अरहत फललाई भनेको। अनि विपश्यना।
विपश्यना ज्ञानमा, दिव्यचक्षु, दिव्य चक्षु ज्ञानमा, सब्बञ्ञुतासु, सब्बञ्ञुतासु, सर्वज्ञता ज्ञानमा, पञ्चवेक्षण
ज्ञानम्हि। पच्चवेक्षण ज्ञान।
पच्चवेक्षण ज्ञानम्हि, प्रत्यवेक्षण ज्ञानमा, मग्गे मार्गमा।
मार्ग भनेको बाटोलाई भनेको होइन यो। यो चाहिँ नि सोतापत्ति, सकदागामी, अनागामी र अरहत मार्ग चारवटालाई भनेको हो है।
फल विपश्यना
मार्ग भन्नासाथै बाटो सम्झिराख्ला फेरि, बाटो होइन है यो। यो चाहिँ ज्ञानलाई भनेको हो। हजुर। फल।
फल विपश्यना दिव्यचक्षु सब्बञ्ञुता पच्चवेक्षण ज्ञान मग्ग।
हजुर। ल, अब अर्को कप्प, कप्पको अर्थ 12वटा। जुनुजीले पढिदिनुहोस् यसको कप्प 12वटा, कप्पो काले।
फेरि मेरो पाल आयो गुरुमा।
हजुर, पालो आयो, तपाईँको पालो आयो। हजुर।
ल हस् गुरुमा। कप्प 12वटा। कप्पो काले युगे लेसे पञ्ञत्ति परमायुसु सदिसे तिस्सु समण वहरा कप्प बिन्दुसु। समन्ततथे न्तरकप्पादिके तक्के विधिमि च। समन्तत्थ प्लस अन्तर प्लस कप्प प्लस आदिके चाहिँ यो माथिको समन्तत्थेन्तरकप्पा हुन्छ। दिकेसम्म।
यो जुन सन्धि गरेको छ नि, यसलाई हामीले पहिला छुट्याउनु पर्छ यसलाई। समन्तत्थ, समन्तत्थ एउटा भयो, अन्तर एउटा, कप्प आदिके।
यो सबैको अर्थ कप्प है गुरुमा फेरि।
हो, यो छुटिसकेपछि हामीले यो सन्धि गरेको शब्द चाहिँ पढ्न सजिलो हुन्छ। पहिला यो छुट्टिनु पर्यो है, यो छुट्टिनु चाहिँ पर्छ अर्थ, शब्द कहाँ कहाँ छुट्याउने भनेर, अनि मात्रै यो सन्धि गरेको पढ्यो भने चाहिँ नि सजिलो हुन्छ। समन्तत्थेन्तरकप्पादिके तक्के विधिमि च। समन्तत्थेन्तरकप्पादिके।
समन्तत्थेन्तरकप्पादिके। समन्तत्थे
तरकप्पादिके।
तरकप्पादिके।
यो पहिला छुट्टिनु पर्यो, सन्धि चाहिँ नि यसमा सन्धि गरेको छ, यो सन्धि छुट्याउनु पर्यो। अनि छुट्याइसकेपछि जोड्ने, जोडेपछि पढ्दाखेरि चाहिँ नि अनि छुट्याएर पहिला छुट्याउनु पर्यो, हैन? कहाँ कहाँ छुट्टिन्छ त्यो छुट्याउने, अनि मात्रै त्यो जोडेको चाहिँ नि पढ्यो भने हामीलाई उच्चारण गर्न चाहिँ सजिलो हुन्छ। यतिकै हैन, नछुट्याई, कहाँ छुट्याउने नै थाहा नभइकन पढ्यो भने चाहिँ नि कस्तो उच्चारण गर्नै गाह्रो महसुस हुन्छ। पहिला छुट्याउने अनि त्यो पढ्यो भने चाहिँ सजिलो हुन्छ है। ल, एकचोटि भन्नुहोस् त यो फेरि एकचोटि।
समन्तत्थेन्तरकप्पादिके।
तक्के विधिमि च।
तक्के विधिमि च।
ल, यो अर्थ एकचोटि पनि पढिदिनुहोस्। कप्प, कल्प शब्द।
कप्प, कल्प शब्दको अर्थ काले समयमा, युगे कटवा सत्य, त्रेता, द्वापर र कलियुग चारवटामा, लेशे संकेतमा, अनुमान ज्ञान विशेष अर्थमा, पञ्ञत्ति प्रज्ञप्तिमा, कप्पत्थेरो भन्ने प्रज्ञप्तिमा, परमायुषु आयु सीमा जीवित कालखण्ड अथवा काल आयुकल्पमा, उदा कप्पसग्गमि मोदतीति आयु सीमासम्म देवलोकमा खुसी हुन्छ भनी। सदिसेतिसु समान अर्थमा कप्प शब्द तीनैवटा लिङ्गहरूमा हुन्छ। श्रमण वहार विनयमा आएको अनुसार भिक्षुहरूलाई व्यवहार गर्नु वा कपि गर्नु। कप्पबिन्दुसु चीवरमा कल्पबिन्दु कोर्नु अर्थमा। अघिको आयो, समन्तत्थ वरिपरि अर्थमा चारैतिरको भागमा। अन्तरकप्पादिके अन्तरकल्प महाकल्पको 64को एक भाग कल्प इत्यादि अर्थमा। तक्के विचार गर्ने अर्थमा। विधिमि प्रबन्ध मिलाउने अर्थमा। पञ्ञत्ति, प्रज्ञप्ति, पञ्ञत्ति।
काल, युग, लेश।
लेश, पञ्ञत्ति, परमायु, सदिश, श्रमण वहार, कप्पबिन्दु, समन्तत्थ, अन्तर, तक्क, विधि।
ल, अब अर्को कुशल है, कुशलको हामीले पढेको छैन है। कुशलको, कुशल भन्ने शब्दको अर्थ चारवटा छ। आरोग्ये कुशलं इत्थविपाके कुशलो तथा अनवज्जम्हि छेके च कथितो वाच्चलिङ्गिको रे है। कुशल शब्दको अर्थ चारवटा छ। कुशल शब्द नपुंसकलिङ्गमा हुँदाखेरि है, नपुंसकलिङ्गमा हुँदाखेरि चाहिँ नि आरोग्य रे निरोगी हुने अर्थमा प्रयोग गर्छ है। नपुंसकलिङ्गमा भयो भने त्यो निरोगी हुने अर्थमा भनेर बुझ्नु पर्यो। अनि अर्को कुशलो पुल्लिङ्ग है, कुशलो भन्नासाथै यो पुल्लिङ्ग भनेर बुझ्नु पर्यो है। पुल्लिङ्ग हुँदाखेरि चाहिँ इत्थविपाके मनपर्ने, इच्छा गरेको मनपर्ने विपाक अर्थमा है, विपाक प्रतिफल अर्थमा, इच्छाएको प्रतिफल अर्थमा कुशल शब्दको प्रयोग हुन्छ। अनि अर्को चाहिँ अनवज्जम्हि छेके च, दोषरहित भएको अर्थमा, हैन? त्यस्तै छेके कौशल्यता भएको अर्थमा चाहिँ कथितो वाचलिङ्ग, वाचलिङ्गमा बताइएको अनुसारै लिङ्ग हुन्छ है। अनवज्ज दोषरहित, अब त्यो केसँग जोडेर आयो त, कुन शब्दसँग जोडेर आयो, त्यही शब्द अनुसार नै त्यो शब्द पुल्लिङ्ग भए, जोडेर आएको शब्द पुल्लिङ्ग भए यो कुशल शब्द पनि पुल्लिङ्ग नै हुन्छ, नपुल्लिङ्ग भए नपुल्लिङ्गै हुन्छ, स्त्रीलिङ्ग भए स्त्रीलिङ्ग नै हुन्छ। वाचलिङ्गिको भनेको जोडेर आएको शब्द जुन लिङ्गमा छ त्यही अनुसार नै यो कुशल शब्दलाई यो अर्थमा लिङ्ग राख्नुपर्ने हुन्छ अरे। दोषरहित भएको अर्थमा, कौशल्यता अर्थमा चाहिँ नि कुशल शब्दको प्रयोग हुन्छ भनेर भनेको छ है। आरोग्य निरोगी हुनु, इत्थविपाक इच्छाएको प्रतिफल प्राप्त हुनु, अनवज्ज दोषरहित हुनु, छेक कौशल्यता। र यो गोपालजीले पढिदिनुहोस्।
हस् गुरुमा। कुशल 4। आरोग्ये कुसलं इत्थ विपाके कुसलो तथा। अनवज्जम्हि छेके च कथितो वाच्चलिङ्गिको। कुशल शब्द कुसलं नपुंसकलिङ्गमा हुँदा, आरोग्ये आरोग्य वा निरोगी अर्थमा, कुसलो पुल्लिङ्गमा हुँदा तथा त्यस्तै अरू, इत्थविपाके इष्ट मन पर्ने राम्रो, विपाकमा अर्थमा, अनवज्जम्हि दोषरहित भएको अर्थमा, छेके कौशल्यता भएको अर्थमा, कथितो वाच्चलिङ्गिको वाच्चलिङ्गीमा बताइएको छ। आरोग्य, इत्थविपाक, अनवज्ज, छेक।
यो वाच्चलिङ्ग बुझ्नुभयो है? योसँग जोडेर आएको शब्द जुन लिङ्ग छ त्यसलाई त्यही लिङ्ग अनुसार कुशल शब्दको प्रयोग हुन्छ, त्यसलाई नै वाच्चलिङ्ग भनेको। ल, अब अर्को बोधि। बोधि शब्दको यहाँ चारवटा अर्थ है, कुशलको पनि चारवटै हो, अनि बोधि भन्ने शब्दको पनि चारवटा अर्थ छ। गुनुजीले यो बोधिको पढिदिनु होला।
बोधि चारवटा। बोधि सब्बञ्ञुतञ्ञाणे अरियमग्गे च नारियं सब्बञ्ञुतञ्ञाण अरियमग्ग पञ्ञत्तियं पुमेस्सत्थ रुक्खमे पुरिसिट्ठियं। बोधि शब्द। बोधि स्त्रीलिङ्ग च नारियं। बोधि, सरी, सब्बञ्ञुतञ्ञाणे सर्वज्ञता ज्ञानमा, अरियमग्गे आर्य मार्ग अर्थमा, बोधि पुल्लिङ्गे, सरी, पुल्लिङ्ग पुमे पञ्ञत्तियं बोधि राजकुमार भन्ने नाम प्रज्ञप्तिमा, बोधि पुरिसिट्ठियं पुल्लिङ्ग र स्त्रीलिङ्गमा, अस्सत्थ रुक्खम्हि पिपल रुखमा, सब्बञ्ञुतञ्ञाण अरियमग्ग पञ्ञत्ति अस्सत्थ रुख।
चारवटा अर्थमा है। स्त्रीलिङ्ग भयो भने दुईटा अर्थ लाग्छ, सर्वज्ञता ज्ञान र आर्य मार्ग। पुल्लिङ्ग बोधि भयो भने प्रज्ञप्ति अर्थमा लाग्छ है, बोधि राजकुमार भनेर प्रज्ञप्ति अर्थमा पनि बोधि शब्द प्रयोग भएको पाइन्छ। त्यस्तै पुरिसिट्ठियं है, बोधि शब्द पुल्लिङ्ग अथवा स्त्रीलिङ्ग भयो भने चाहिँ नि पिपल रुखमा है, अस्सत्थ रुखम्हि पिपल रुख भन्ने अर्थमा चाहिँ प्रयोग भएको पाइन्छ अरे। ल, अब अर्को सुवर्ण, सुवर्णको पनि चारवटा अर्थ छ। सुधाजीले पढिदिनु होला सुवर्ण।
म भन्छु है, पहिला म सुनाउँछु। सुवर्ण 4, सुवण्णं कनके वुत्तं सुवण्णो गरुल्ले तथा। गरुल्ले होला यो। एकैछिन। कुशल।
गरुले हुने रहेछ।
हजुर?
गरुले रहेछ।
गरुले होला।
अर्को टाइपको ल रहेछ, त्यही भएर बिग्रेको।
मकुले। सुवण्णं कनके वुत्तं सुवण्णो गरुल्ले तथा पञ्चधरणमत्ते च छविसम्पत्तियंपि च। गरुल्ले, गरुल्ले। गरुल्ले तथा पञ्चधरणमत्ते च छविसम्पत्तियंपि च। यसमा सुवर्ण शब्द सुवण्णं नपुंसकलिङ्ग भयो भने कनके रे सुनको अर्थमा चाहिँ नि प्रयोग हुन्छ है। सुनको अर्थमा वुत्तं भनिएको छ। सुवण्णो पुल्लिङ्ग भयो भने गरुल्ले, गरुल्ले, गरुड चराको अर्थमा तथा त्यस्तै पञ्चधरणमत्ते 5 ग्रामको परिमाणको अर्थमा भयो छविसम्पत्तियं, छविसम्पत्तियं है। छविसम्पत्तियं भनेको राम्रो छाला हुने अर्थमा, हुने अर्थमा है, राम्रो छाला हुने अर्थमा हुन्छ।
राम्रो छाला भनेको हामी सुवर्ण वर्ण भन्छ नि, त्यस्तै होला नि।
हजुर, हजुर। ल, यो एकचोटि सुधाजीले पढिदिनु होला, सुवर्ण 4। सुवण्णं कनके वुत्तं।
हजुर। सुवण्णं कनके वुत्तं सुवण्णो गरुले तथा पञ्चधरणमत्ते च छविसम्पत्तियंपि च। अब सुवर्ण शब्द, सुवण्णं नपुंसकलिङ्ग, कनके सुनको अर्थमा, वुत्तं भनिएको छ। अनि सुवण्णो पुल्लिङ्गमा, गरुले गरुड चराको अर्थमा तथा त्यस्तै पञ्चधरणमध्ये 5 ग्रामको परिमाणको अर्थमा, छविसम्पत्तियंपि च राम्रो छाला हुने अर्थमा। यसमा कनक, गरुल, पञ्चधरणमत्त, छवि सम्पत्ति। 1, 2, 3।
गरुल भनेपछि यो गरुड चरा भन्ने अर्थ है। गरुड चरालाई पनि सुवर्ण भनेर प्रयोग गरिने रहेछ है। गरुल, गरुल त भइहाल्यो है, पालीमा गरुल पनि भन्ने भयो, अब सुवर्ण भने नि भयो है।
अनि ल। कनक भनेको त सुन रहेछ।
कनक भनेको चाहिँ सुन, नाम छ जस्तो छ कनक भनेको।
मणि भन्ने त कति
कसैको नाम छ जस्तो छ कनक। हजुर?
कनकमणि भन्ने त धेरै चलनको नाम हो नि।
कनकमणि, हजुर।
जनबहाललाई पनि कनक चैत्य भन्छ नि, त्यही भनेको हो कि?
कनक है, सुनको चैत्य, हजुर।
ल, अब अर्को वर। वरको हामीले कतिवटा पढ्यो? सुवर्ण, बोधि, कुशल है। सुवर्ण, बोधि, कुशल भयो। आज चाहिँ यति नै गर्नु पर्ला, म बाहिर जानुपर्ने काम छ, त्यसैले आज यति नै गरौँ न है। वर चाहिँ हामी पछि पढ्छौँ है।
हुन्छ गुरुमा।
ल।
एउटा सोध्नु थियो। त्यो बोधिमा।